यो मनोमानी, यो अराजकता, यो चाहिँ गैर जिम्मेदारीपनबाट हामी देश मुक्त हुन सक्ने छैन। र त्यसैले गर्दाखेरि यो सम्पूर्ण दोष अब घुमेर फिरेर काँचर, डरछेरुवा र आत्मघाती जनसमुदायतिर यो औँला सोझिने अवस्था विद्यमान भएको छ देश। ज्ञानेन्द्र शाहलाई यदि दोलखा भीमसेनमा लगेर त्यहाँ आसनमा बसालेर त्यहाँ चाहिँ पूजा गरेको भए दोलखा भीमसेनको दोष काटिन्थ्यो। र कुमारी जात्रामा पनि अलिकति चाहिँ नि होसियारी गरेको भए त्यहाँ कुमारी रुनुपर्ने अथवा थचारिनुपर्ने थिएन। त्यस्तै गणेशलाई त्यहाँ भएको जुन प्रकारको आयोजकहरूले, सुरक्षाकर्मीहरूले त्यो फुलमालाहरू वर्षाउँदाखेरि त्यो आँखै फुट्ने गरी त्यहाँ फुलले हानियो भन्ने मैले सुनेको थिएँ। यसले गर्दाखेरि गणेश पनि त्यहाँ रुनुभयो। र यसले के देखियो भन्दाखेरि हाम्रो देश भनेको कस्तो छ भन्दाखेरि मैले सुनेको थिएँ पहिले चाइनिजहरूले एकचोटि चाहिँ बेत्रावतीमा हमला गर्दाखेरि यहाँ चण्डीपाठ गर्दा साथ चाइनिजहरू पुलमा फताफत खस्न थालेपछि ती सब भागेर चाइना फिर्ता गए भनेर भन्थे। एक प्रकारले भन्ने हो भने जनसमुदायले पनि सचेतता त्यति चाहिँ नि, सबैसँग मोबाइल पनि हुँदैन, सबैले सूचना पनि पाएनन्। सूचना दिने काम सरकारले गर्नुपर्थ्यो। सरकार सूचना दिने काममा सबभन्दा पहिले फेल खायो, त्यसपछि जनताको सुरक्षामा फेल खायो र सरकारै छैन भन्ने कुरो चाहिँ नि अहिले चाहिँ आम जनसमुदायले के भन्न थालेका छन् भने देशमा सरकार नै छैन। नेपालमा चाहिँ शासनले अहिलेसम्म क्षमा माग्ने, नैतिकताको आधारमा आफूले गरेको कुकर्मका आधारमा राजीनामा दिने काम चाहिँ प्रधानमन्त्रीले र चाहिँ तपाईँको चाहिँ नि कार्यवाहक प्रधानमन्त्री र चाहिँ गृहमन्त्री लगायत अहिलेका जिम्मेदार तहमा बसेका मान्छेहरू जसले यो सूचनाप्रति उपेक्षा गरे, जसले चाहिँ नि देशप्रति उपेक्षा गरे, समाजप्रति उपेक्षा गरे, बाटो बाटोमा कराइरहेका
कर्कीज्यूलाई हाम्रो च्यानलमा स्वागत छ।
र पत्रकार भाइ बहिनीहरूलाई धन्यवाद छ।
अब लगभग लगभग विजयादशमीले नेपालीहरूको घर दैलोमा प्रवेश गरिसकेको स्थिति छ हैन। नेपालीहरूको घर घरमा चाडपर्व जुन यो विजयादशमी मनाउने क्रम भइरहने बेलामा अहिले यो जुन बाढी पहिरो हैन यसरी चाहिँ एकदमै उर्लेर आएको छ। अब यो जुन बाढी पहिरोले कसैका बाला लाला बालाहरू बगाएका छन् है, कसैका धनहरू भनौँ न खाने अन्न पनि बगाएको स्थिति छ। यसलाई कसरी हेर्नुहुन्छ जब कि यो जलमौसमले केही दिन अगाडि नै एलर्ट गरिसकेको स्थिति थियो हैन, सतर्क रहनु होला भनेर, तर अब किन हो तैपनि अब यो यस्तो चाहिँ सयौँको धनजनको क्षति हुन गयो, यसलाई कसरी हेर्नुहुन्छ?
अब यो हुँडार पसेको देशमा यो जुन अहिले व्यवस्था छ, जुन व्यवस्था सञ्चालकहरू छन्, यी विदेशीहरूका यी हुँडारहरू हुन्। नेपाल देश, नेपाल राष्ट्र, नेपालको अर्थतन्त्र, नेपालको प्रकृति सबैलाई तहस नहस पार्ने यी हुँडारहरू र कुनै प्रकारले आनन्दले बाहिर पानी परिराखेको छ, भित्र घरमा मनोरञ्जन गरेर यहाँका सारा सरकारका मन्त्रीहरू एकातिर बस्ने र जो विदेश गएका छन् प्रधानमन्त्री आनन्दले चाहिँ इष्टमित्रहरू भेटेर मोज गरेर हिँड्ने, अमेरिकामा सैर गर्ने। तर यहाँ देश चाहिँ त्यति बेला के भइरहेको थियो भन्दाखेरि खोला नाला एकदम सम्पूर्ण नदीहरू चाहिँ उफानमा थिए र जताततै पहिरोहरू गइरहेको थियो, मान्छेका घरहरू बगिरहेका थिए, मान्छेका बस्तीहरू बगिरहेका थिए, मान्छेहरू हाहाकार गरिरहेका थिए। तर गृहमन्त्री चाहिँ आलिसान महलमा बसेर भिजिबिलिटी छैन भनेर चाहिँ कुनै प्रकारले चाहिँ राहत कार्य नगर्ने र बैठकै यिनीहरूले चाहिँ मान्छेहरू धेरै सयौँ मान्छे मरिसकेपछि बल्ल मन्त्री परिषदको बैठक बसेको थियो।
सुरक्षा परिषदको बैठक,
सुरक्षा परिषदको भनौँ मन्त्री परिषदको त्यो बैठक त्यसपछि बसेको थियो। जबकि अघि नै तपाईँले प्रश्न गर्दा नै भनिसक्नुभयो कि चाहिँ नि मौसमविदहरूले पहिल्यै अलर्ट गरिसकेका थिए र तपाईँको मोबाइलमा त्यो दूरसञ्चारले त्यो उनै मौसम विभागको चाहिँ नि तपाईँको अलर्ट जारी गरेको थियो।
रिङटोन
र एक प्रकारले भन्ने हो भने जनसमुदायले पनि सचेतता त्यति चाहिँ नि, सबैसँग मोबाइल पनि हुँदैन, सबैले सूचना पनि पाएनन्। सूचना दिने काम सरकारले गर्नुपर्थ्यो, सरकार सूचना दिने काममा सबभन्दा पहिले फेल खायो, त्यसपछि जनताको सुरक्षामा फेल खायो र सरकारै छैन भन्ने कुरो चाहिँ नि अहिले चाहिँ आम जनसमुदायले के भन्न थालेका छन् भने देशमा सरकार नै छैन, देशमा चाहिँ नि 400-500 जना मान्छेहरू बगे, बसहरू बगे, गाडीहरू धसिए, घरहरू बगे र चाहिँ नि मान्छेहरूको त यो अहिले चाहिँ नि खोजी खोजी लासहरू भेटिँदैछन्। आज 100 भन्छ, भोलि 200 भन्छ, पर्सि 300 भन्छ, 400 भनेर त सरकारी सञ्चार माध्यमहरूमा आइसकेको छ। र मान्छेहरू चाहिँ हजारौँ बगेको र मान्छेहरू हजारौँ चाहिँ नि खतम भएको र अरबौँ खरबौँको चाहिँ नि धन सम्पत्तिहरू चाहिँ घरहरू सब स्वाहा भएको एउटा हाहाकारको स्थिति छ। र यो हामीले जस्ट ढोका मात्रै खोल्दाखेरि बिहार युपीमा जब बाढको स्थिति देखा पर्यो त्यहाँ एकदमै सरकार र मिडियाहरू अलर्ट छन्, तर नेपालमा चाहिँ त्यस्तो देखिएन। नेपालमा चाहिँ शासनले अहिलेसम्म क्षमा माग्ने, नैतिकताको आधारमा आफूले गरेको कुकर्मका आधारमा राजीनामा दिने काम चाहिँ प्रधानमन्त्रीले र चाहिँ तपाईँको चाहिँ नि कार्यवाहक प्रधानमन्त्री र चाहिँ गृहमन्त्री लगायत अहिलेका जिम्मेदार तहमा बसेका मान्छेहरू जस जसले यो सूचनाप्रति उपेक्षा गरे, जस जसले चाहिँ नि देशप्रति उपेक्षा गरे, समाजप्रति उपेक्षा गरे, बाटो बाटोमा कराइरहेका हा गुहार गुहार भनिरहेका जनसमुदायप्रति उपेक्षा गरे, ती उपेक्षा गर्नेहरूलाई चाहिँ नि तपाईँको चाहिँ नि जुन प्रकारले दण्डित गरिनु पर्थ्यो त्यस्तो दण्ड विधान यहाँ छैन। किन छैन भने बङ्गलादेशमा जस्तो नेपाली जनता जबसम्म उठ्दैन यहाँ यो मनोमानी, यो अराजकता, यो चाहिँ गैर जिम्मेदारीपनबाट हामी देश मुक्त हुन सक्ने छैन। र त्यसैले गर्दाखेरि यो सम्पूर्ण दोष अब घुमेर फिरेर काँचर, डरछेरुवा र आत्मघाती जनसमुदायतिर यो औँला सोझिने अवस्था विद्यमान भएको छ देशमा। र जति कराए पनि तपाईँ कराइराख्नुहुन्छ, यहाँ जनतालाई चासो छैन भनेर मान्छेहरूले, अभियन्ताहरूले मलाई बाटोमा मान्छेहरूले भन्ने गर्छन्। र यस्तो अवस्था छ यहाँ। र हामी चाहिँ नि बोलेका बोलै छौँ, कराएका कराए छौँ। र यी चाहिँ नि जो अनुत्तरदायी पाखण्डीहरू हामीमाथि जो शासन गरिरहेका छन् गैर जिम्मेदारीपूर्ण तरिकाले, उनीहरूलाई दण्डित गर्नुपर्ने समय आएको छ। र अहिले जनतालाई उपयुक्त किसिमले राहत दिनुपर्ने समय आएको छ। देश अहिले चाहिँ नि दसैँ होइन कि दुर्दशाले आहत छ र जताततै मान्छेहरूको चाहिँ नि घर घरै रुवाबासी चलेको छ, गाउँ गाउँमा रुवाबासी चलेको छ। यहाँ भक्तपुरमा कोही बगेका छन् भने तिनीहरू कोही कालीकोटका हुन सक्छन्, कोही हुम्लाका हुन सक्छन्, कोही ताप्लेजुङका हुन सक्छन्। देशभरि एउटा चाहिँ नि रोदनले देश चाहिँ नि एउटा चाहिँ नि चिच्याहटले भरिएको छ।
सन्नाटा छायो। अब यो वर्ष जस्तो केही समय अगाडि यो प्लेन क्र्यास भयो होइन, अब फेरि यता यो बस पनि दुर्घटना भयो, ठुलो दुर्घटना भयो है, खोलामा गए।
खोलामा गए।
अब अहिले नै पनि त्यो झ्याप्ले खोला भन्ने ठाउँतिर खोलामा अब बस गयो, कतिजना चाहिँ उद्धार भयो होला, कति त अब लास निकाल्ने क्रम जारी छ भन्ने कुरा भयो। अब प्रकृतिले पनि देशमा एकदम एकदम भनिन्छ नि ताण्डव नृत्य गरिरहेको स्थिति देखिन्छ। अब यसमा अब तपाईँ त धार्मिक व्यक्तित्व पनि है। अब कता कता यो कतै न कतै जोडेको जस्तो यो दोलखा भीमसेनमा पसिना आयो, अब त्यसले पनि एउटा अनिष्ट हुन्छ भन्ने कुराहरू गर्नुहुन्थ्यो पहिलाका बुढापाकाहरू। अब जहिले अहिले पनि इन्द्र जात्रामा अब कुमारी रोइएको कुराहरू, यो गणेशलाई पनि त्यस्तै यो रोएको, अब कुमारी हाँस्नु हुँदैन रुनु हुँदैन भन्छन् होइन, त्यस्तो पनि देखियो। यो यसको यो अनिष्टको जुन छ नि, यो कतै यतातिर जोडिन्छ कि जोडिँदैन, के भन्नुहुन्छ हजुर?
होइन, मैले धेरै धार्मिक अभियन्ताहरूसँग कुरा गरेँ र एक दुईजनाले मलाई के भन्नुभयो भने पटक पटक उहाँहरूले र यो मैले पनि तपाईँहरूसँग संवाद गर्दाखेरि भनेको थिएँ कि ज्ञानेन्द्र शाहलाई यदि दोलखा भीमसेनमा लगेर त्यहाँ आसनमा बसालेर त्यहाँ चाहिँ पूजा गरेको भए दोलखा भीमसेनको दोष काटिन्थ्यो। र कुमारी जात्रामा पनि अलिकति चाहिँ नि होसियारी गरेको भए त्यहाँ कुमारी रुनुपर्ने अथवा थचारिनुपर्ने थिएन। त्यस्तै गणेशलाई त्यहाँ भएको जुन प्रकारको आयोजकहरूले, सुरक्षाकर्मीहरूले त्यो फुलमालाहरू वर्षाउँदाखेरि त्यो आँखै फुट्ने गरी त्यहाँ फुलले हानियो भन्ने मैले सुनेको थिएँ। यसले गर्दाखेरि गणेश पनि त्यहाँ रुनुभयो। र यसले के देखियो भन्दाखेरि हाम्रो देश भनेको कस्तो छ भन्दाखेरि मैले सुनेको थिएँ पहिले चाइनिजहरूले एकचोटि चाहिँ बेत्रावतीमा हमला गर्दाखेरि यहाँ चण्डीपाठ गर्दा साथ चाइनिजहरू पुलमा फताफत खस्न थालेपछि ती सब भागेर चाइना फिर्ता गए भनेर भन्थे। र यहाँ चाहिँ नि कस्ता कस्ता हतियार ल्याएर आएका अङ्ग्रेजहरूको विरुद्ध यहाँ चण्डीपाठहरू जब गर्न थाल्यो काठमाडौँमा, ती चाहिँ नि नेपाली जुन गोर्खाली योद्धाहरू थिए बलभद्र कुँवर जस्ता, तिनीहरूले चाहिँ नि कैयौँ नालापानीहरूमा चाहिँ अप्ठ्यारो अप्ठ्यारो परिस्थितिमा पनि एकदम सुरवीरता साथ क्या एकदमै जस्तो चाहिँ नि देवताहरूले गर्ने युद्ध, देवता र राक्षसको युद्ध जस्तो अत्यन्तै पराक्रम देखाएर उहाँहरूले चाहिँ भोकै नाङ्गै पनि युद्धहरू गर्नुहुन्थ्यो भनेर भन्थे। हाम्रो देश चाहिँ नि वास्तवमा चाहिँ असाध्यै धार्मिक देश हो। यहाँ चाहिँ नि यो अध्यात्मको बडा ठुलो महत्त्व छ। शासकहरू यदि विवेकशील भइदिएको भए, शासकहरू यदि यसु कुलबाट गाइडेड नभइदिएको भए, शासकहरू विदेशीका कमारा नभइदिएको भए, उनीहरूले नेपाल राष्ट्र र नेपाली जनताको हितको लागि केही न केही काम गर्नु पर्थ्यो। र यहाँ चाहिँ नि तपाईँको चाहिँ हाम्रो परम्परा अनुसार, हाम्रो चाहिँ नि शिवकुल अनुसार यहाँ कामहरू गरिनु पर्थ्यो, पूजाआजा गरिनु पर्थ्यो। कुनै कोठी होम गर्दा अथवा कुनै ठाउँमा चाहिँ नि देवी देवताहरूको पूजा गर्दाखेरि पनि देवी देवताहरूलाई खुसी पार्ने किसिमले गर्नु पर्थ्यो। तपाईँले यो अत्यन्तै एउटा सारगर्भित प्रश्न गर्नुभयो। मलाई पनि लागेको थियो कि पानी त हजारौँचोटि हजारौँ वर्षदेखि हामीले हेरिराखेका छौँ, यहाँ परिराखेका छ, तर सामान्य पानी परिराखेका छ, असामान्य चाहिँ तपाईँ बाढी आइरहेको छ। यो किन यस्तो भइरहेको छ? अब कहीँनिर पनि डाँडा काँडा कहीँ केही चिल कसैले केही छेकेको होइन नि, हवाईजहाज एकदम शानदार रूपमा गइराखेको छ, आनन्दले उड्नुपर्नेमा अचानक खसिरहेको छ। फर्स्ट क्लास बाटो छ, त्यहाँ चाहिँ नि बस चाहिँ खोलामा हामफालिरहेछ भए त्यो चाहिँ नि तपाईँको उसो मुगलिङमा। यस्तै गरेर चाहिँ यता अहिले पनि मान्छेहरू घरबाट हिँड्दाखेरि फर्स्ट क्लास मौसम थियो र थोरै पानी रिमझिम रिमझिम परिरहेको थियो, पुग्न सकिन्छ भन्ने मान्छेहरूको धारणा थियो। तर त्यो झ्याप्ले खोलामा हेर्नुहोस् त कसरी त्यहाँ चाहिँ नि यो चाहिँ यस्तो चाहिँ नि हिलै हिलो धुलै धुलो यस्तो चाहिँ नि यसरी चाहिँ सम्पूर्ण गाडीहरू चाहिँ एकैचोटि बगाउने किसिमको चाहिँ नि लेदो कहाँबाट आयो? र यहाँ देशभरिको वितण्डा हेर्ने हो भने र एक त त्यहाँ ट्राफिक प्रहरीले, एक पुलिसले, एक सरकारले, एक चाहिँ नि सुरक्षाकर्मीहरूले, एक सुरक्षा अङ्गहरूले कसैले पनि कहीँ पनि हस्तक्षेप नगरेको परिणामस्वरूप यो सम्पूर्ण कुराहरू भइरहेको छ। र त्यो तपाईँले अघि नै भन्नुभएको थियो, त्यो जुन प्रकारको चाहिँ नि एउटा उसले चाहिँ नि मौसम विभागले जुन जानकारी दिएको थियो मौसमविदहरूले, त्यस अनुसारको अलर्टनेस कायम गरिएन। अहिले पनि जो पीडित छन् मान्छेहरू, मलाई त विचित्र लाग्छ, एउटा हेलिकप्टर लिएर फटाफट यात्रुहरूलाई चाहिँ काठमाडौँ ल्याउन सकिन्छ अथवा उनीहरूको कहाँ पुग्नुपर्ने ठाउँमा पुर्याउन सकिन्छ नि।
हो
तर हिलो पहिरो आइराखेको छ, तलबाट आइमाई केटाकेटी आफ्ना भारी बोकेर त्यहाँ हिलोमा खुट्टा गाडिएर चाहिँ उनीहरू चाहिँ बाटो हिँडिरहेका छन्। र यहाँ चाहिँ तपाईँको ठाउँ ठाउँबाट चाहिँ यात्रुहरू कस्तो दुर्दशा छ त्यहाँ। र यो अवस्था किन भइरहेको छ भन्दाखेरि शासकहरू विवेकहीन मात्रै छैनन्, उनीहरूको राक्षसी प्रवृत्ति छ उनीहरूमा। उनीहरूले विदेशी विधर्मीहरूको एउटा पछाडि लागेर होइन भैँसी दुहुने काममा लागेका छन् क्या उनीहरू। उनीहरू चाहिँ नि विदेशीहरूको चाहिँ नि यसु कुलको सम्मानमा लागेका छन्। यहाँ पनि यहाँको सरकारले यदि यहाँका युवाहरूले म त्यो के अरे मानव सेवक लगायतका युवाहरूले त्यहाँ चाहिँ त नरोकेको भए गोदावरीमा 1 लाख नेपालीहरूलाई ब्याप्टाइज गर्नका लागि क्रिस्चियनहरूले यहाँ सरकारसँग अनुमति लिएका थिए। यदि त्यो रोकियो र यसैले 400 मात्रै मरे, नत्र यहाँ 40,000 मर्थे। यस्तो प्रकारको नेपाल भनेको एउटा चाहिँ नि एउटा यो शिवको देश हो, गोरखनाथको देश हो, यो गोर्खा हो। यहाँ चाहिँ यस्तो चाहिँ नि देशमा यसरी चाहिँ तपाईँको चाहिँ नि कुकर्मी कामहरू हुन थालेर यहाँ चाहिँ गाईको मासु ल्याउनलाई विदेशीहरूबाट मासु ल्याउने, विदेशीहरूबाट चाहिँ विदेशबाट चाहिँ तपाईँको बङ्गुर ल्याउने सम्झौता गर्ने यहाँको प्रधानमन्त्रीले यस्ता कामहरू गरेपछि यसको अर्थ के हो?
हो, अमेरिकाबाट कुखुराको मासु र बङ्गुरको मासु ल्याउने भनेर कुरो आइरहेको छ।
अनि यहाँ किसानहरूले मूल्य पाइरहेका छैनन्, किसानहरूको बारीको तरकारी बिकेको छैन, किसानहरूका कुखुरा फारमका कुखुरा के हाँस बिकेका छैनन्, यहाँ चाहिँ तपाईँको चाहिँ कालिज बिकिरहेका छैनन्, यहाँ चाहिँ नेपालीहरूले चाहिँ कस्ता कस्ता चिजहरू यहाँ उत्पादन गरेका छन् तिनीहरू बिकिरहेका छैनन्।
हो हो हो,
नेपाली किसानहरूलाई प्रोत्साहन नदिने, अमेरिकाका किसानहरूको ठेक्का लिएर त्यस्तो दलाली गर्ने शासन भएपछि र नेपालीप्रति वास्तै नगर्ने, युक्रेनप्रति वास्ता गर्ने, अब उहाँ चाहिँ त इजरायलको लागि चाहिँ ठेक्का लिएर आउने शासकहरू यहाँ भएपछि यो देशमा वितण्डा मचिएको छ, यो देशमा गैर जिम्मेदारपूर्ण काम भएको छ र तिनीहरूलाई दण्डित गर्ने काम जनसमुदायबाट भएको छैन, युवाहरूबाट भएको छैन। नेपाली युवाहरू कोही त धेरैजसो त त्यो अहिले केपी ओलीले कमसेकम 1 करोड रुपियाँ त आफ्ना झोलेलाई त्यसै बाँडेर सबै अहिले चाहिँ कहाँ उसमा तपाईँको यी के अरे आजभोलि चाहिँ गजल गाइने रेस्टुरेन्टहरू हुन्छन् नि, बारलाई आबाद गर्ने काम गरिरहेका छन् र अरू चाहिँ नि तपाईँको देशको बारेमा कसैले सोचेकै छैन।
बार
सब एउटा चाहिँ देशको विरुद्ध सबै षड्यन्त्रमा लागेका छन्। नेपाली जनसमुदायहरू जबसम्म सडकमा उत्रिँदैन, जबसम्म लाखौँ जनताहरू जसरी यो गुठी विधेयकमा काठमाडौँका जनता जसरी उठेका थिए त्यसरी देशका जनता नउठेसम्म अहिलेका शासकहरू चाहिँ नि कसैले नैतिकता सैतिकता पनि केपी ओलीलाई मतलब छैन, प्रकाशमानलाई मतलब छैन, त्यो रमेश लेखकलाई त झन् हुने कुरै भएन र यिनीहरूलाई चाहिँ कुनै नैतिक यिनीहरूको धरातलै छैन। यिनीहरू जे मन त गरिरहेका छन्। देश अराजकताको शिकार भएको छ। देश प्राकृतिक प्रकोप कहाँबाट आयो? प्राकृतिक नभनौँ यो प्रकोप, यो म्यानमेड हो। यिनीहरूको 23 खरब रुपियाँ विदेशीले विश्व ब्याङ्कले दिएर यो चाहिँ नि यो सब भ्रष्टाचार गरेर अनि चाहिँ तपाईँको नदी नाला सब मिचेर ठाउँ ठाउँमा घरहरू बनाएर नदी नाला त्यो तपाईँको चाहिँ 50 करोडको ठेक्का त विष्णुमती नियन्त्रणको ठेक्का लिएको थियो त्यो के अरे के थापा भन्ने छ नि पोखराको गगन थापा, र त्यसले चारैतिर पर्खाल लगाएको छ। अब त्यो त्यहाँ चाहिँ तपाईँको त्यो नदी त्यसरी त गलत तरिकाले नियन्त्रण गरिएको छ। नदीको किनारालाई चाहिँ नियन्त्रित गर्ने काम भएको छ र जताततै चाहिँ डोजर, यी विकास, डोजरे विकास, डोजरे विकासले गर्दाखेरि यो हो यी सबै बाढी पहिरो यो थोरै पानीले पनि चाहिँ तपाईँको पहिले पहिले त्यहाँ 400-500 कति
डोजरे विकास गाउँ गाउँमा पनि त्यही स्थिति छ। क्युसेट 400-500 क्युसेट भनौँ।
क्युसेक पानी आउनेमा योपालि 200 क्युसेकमै यस्तो वितण्डा भयो। यो हुनुको कारण के हो भने प्रकृतिमाथि अत्याचार गरेर भएको हो। यो सब यो विशेषज्ञहरूले अहिले यही कुरा गरिरहेका छन्। यसमा चाहिँ नि शासकहरूको कुकृत्यले गर्दा, शासकहरूको गैर जिम्मेदारीपनले गर्दा, शासकहरूको यो विदेशी पैसा ल्याएर विकासको नाममा चाहिँ जताततै यो हड्कम्प मचाएर तथाकथित विकासले गर्दाखेरि यो सम्पूर्ण परिस्थिति उत्पन्न भएको हो। यो सम्पूर्ण प्रकृति नदी किनारमा चाहिँ तपाईँको टिनका छाना हालेर बस्नाले धेरैजसो चाहिँ त्यस्ता बस्तीहरू डुबेका छन्, त्यस्ता बस्तीहरूका मान्छेहरू डुबेका छन्। तर तिनीहरूलाई पनि त्यहाँ गएर ल उठ जाऊ यहाँ नबस भनेर अगाडि नै 1-2 घन्टा अगाडि भन्न सकिन्थ्यो, तर
1-2 घन्टा होइन, 1-2 दिनै।
1-2 दिनै भन्न सकिन्थ्यो। त्यो कसैले भनेन। त्यो नभन्ने कारणले गर्दाखेरि त्यो यहाँका पुलिस, यहाँको सरकार, यहाँको चाहिँ नि प्रशासन, यहाँको चाहिँ नि कसैले पनि काम गरेन।
जस्तो यो जुन बालेनले यो खोलाको किनारबाट 20 मिटरको कुरा चाहिँ पहिलेदेखि यो गर्दै आइरहेको थियो, अहिले जुन अदालतले सर्वोच्चले 40 मिटरको कुरा ल्यायो
हो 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 ठिक हो।
होइन, त्यसलाई चाहिँ के अब यो पालना गर्नुपर्छ कि अथवा चाहिँ के यो?
हजुर होइन, त्यसमा तपाईँको खास गरी यो तपाईँहरूको टेलिभिजन ग्रुपसँग मैले योभन्दा अगाडि पनि कुरा गरिसकेका थिएँ। र वास्तवमा चाहिँ नि यहाँ के भएको छ भन्दाखेरि यो एउटा कुरो के छ भन्दाखेरि नदी किनारलाई चौडा गर्ने कुरा चाहिँ कतिसम्म आवश्यक छ, उपयुक्त छ, यसको बारेमा बालेनले पनि कुनै प्रकारको त्यस्तो खासै खोजी नीति गरेको देखिएन। अदालतका न्यायाधीशले पनि जे मन लाग्यो भनेका छन्। र त्यसैले गर्दा मान्छेहरूले के प्रतिक्रिया दिए भने यो अमेरिकी फाइटरहरू चाहिँ सडकमा कुदाउनका लागि यहाँ चाहिँ 40 मिटर चाहिएको हो, यो हाम्रा नेपालीका लागि चाहिएको होइन भन्ने कुरा चाहिँ त्यहाँ आयो।
हजुर,
र तर अब यसबाट के देखियो भन्दाखेरि त्यो अदालतको निर्णय के हो, त्यो बालेनले भने माग गरेको के हो, यसको बारेमा सरकारले एउटा उच्च स्तरीय त्यो सम्बन्धित विशेषज्ञहरूको अब त्यो एउटा त्यस्तो एउटा छानबिन कमिटी एउटा कायम गरेर अरू देशमा के प्रचलन छ, नदी किनारमा कसरी ट्रिटमेन्ट गरिन्छ यसको बारेमा र अरू विभिन्न प्रकारका अभियन्ताहरूलाई राखेर यसमा पहिलेदेखि काम गरिरहेका कतिपय विशेषज्ञहरू पनि छन्। त्यसमा चाहिँ हाम्रो कतिपय सभ्यता फेरि नदीसँग जोडिएको छ।
खोलाको किनारमै भगवान् पशुपतिनाथदेखि लिएर गुहेश्वरी होइन सबै।
पशुपतिनाथकादेखि लिएर गुहेश्वरीका मन्दिर त खोलाको किनारमै छन् र हाम्रा सद्गत गर्ने हाम्रा चाहिँ स्वर्ग जाने बाटा पनि खोलाकै किनारमा छन्।
अनि हो,
त्यसैले गर्दा तिनीहरूलाई कसरी संरक्षण गर्ने र प्लस चाहिँ नदीहरूलाई कसरी संरक्षित गर्ने।
फेरि अर्को कुरा, यो जुन नक्सा पास गरेर होइन घरको नक्सा पास गरिसकेको घरहरूलाई उठाउन त त्यो सम्भव पनि नहोला।
हो हो होइन, गलत तरिकाले नक्सा पास गरिएको छ भने त्यसको बारेमा पहिले छानबिन गर्नु पर्यो।
होइन, मैले भन्न खोजेँ योभन्दा पहिला त 20 मिटर कायम थियो होइन, 20 मिटरको कुरामा त 20 मिटरभन्दा बाहिरको कुरा त नगरपालिकाले अथवा सम्बन्धित निकायले दिन्थ्यो नि त अथोरिटी होइन।
हो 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 हो
अब त्यो अथोरिटी लिएर बनाएको घरहरू त सरकारले नियमन गरेर त्यो सरकारले चाहिँ त्यो अधिग्रहण गर्न त्यतिकै त पाउँदैन, त्यसको त मुआब्जा दिनु पनि पर्छ होला,
मुआब्जा होइन, सरकारले अन्यत्र जमिन उपलब्ध गराएर
उचित ठाउँमा पनि गर्नुपर्छ होला।
उचित होइन
काठमाडौँको त शिवपुरीको डाँडातिर लगेर दिएर त हुँदैन पनि होला होइन।
होइन, शिवपुरीको डाँडा दिए पनि सरकारले दिएपछि त्यो नदीमा बग्नुभन्दा त शिवपुरीको डाँडामा त सुरक्षित हुने भयो नि।
त्यो त हो, भए पनि सुविधा सम्पन्न भनौँ न, काठमाडौँलाई सुविधा सम्पन्न भनिन्छ।
त्यसैले गर्दाखेरि सुविधा त सरकारले चाह्यो भने एउटा सडक र खानेपानीको व्यवस्था गर्न सक्छ। स्कुलहरू त्यहाँ डाँडामा त झन् राम्रा स्कुल त जम्मै डाँडैतिर छन्, त्यसैले त्यसको त केही कुरा भएन। त्यसको बारेमा चाहिँ के गर्नु पर्यो भन्दाखेरि तपाईँ हामीले बोलेर भएन, होइन? मैले राजनीतिक व्यवस्थाको बारेमा बोल्न सक्छु, मैले आफूले पढेको विषयमा बोल्न सक्छु, सबै विषयको ज्ञाता त म होइन।
हो हो,
त्यसैले त्यस सम्बन्धित ज्ञाताहरू सम्बन्धित विषय जस्तो एकछिनलाई मान्नुहोस् कि यो देशको प्रधानमन्त्री केपी ओलीको ठाउँमा म भएँ भने मैले के गर्छु? मैले त्यो सम्बन्धित विषयका विशेषज्ञहरूको एउटा राष्ट्रिय गोष्ठी कायम बोलाउँछु। त्यो राष्ट्रिय गोष्ठीको निर्णय आइसकेपछि त्यसलाई निर्णयलाई सार्वजनिक रूपमा फेरि जनस्तरमा काहीँ केही छुटपुट छ भने त्यसलाई चाहिँ फेरि जनस्तरमा लान्छु। जनस्तरमा लगिसकेपछि त्यसलाई फेरि सर्वदलीय एउटा चाहिँ नि कमिटीद्वारा त्यसमा केही छाँटकाँट गर्नुपर्ने छ कि त्यो एउटा निर्णय पास गरिसकेपछि अब त्यसको लागि अब मान्छेलाई न सर्नै पर्ने, कसैलाई हुन्छ नि कोही कुनै घर चाहिँ त नसारे पनि हुने हुन्छन्, कुनै घर चाहिँ सार्नै पर्ने हुन्छ। जस्तो कहीँ पशुपतिनाथको मन्दिर त अब भुइँचालोमा पनि केही भएन, अहिले बाढीमा पनि केही भएन, पशुपतिनाथको मन्दिरलाई त सार्न सकिने पनि कुरो आएन। र तर त्यस्ता केही ठाउँहरूलाई छोडेर जहाँ चाहिँ नि नदीले चाहिँ नि बाढी ल्याउन सक्छ, नदीले केही विनाश गर्न सक्छ, त्यस्तो ठाउँको जमिनलाई चाहिँ नि मात्रै बिस्तारै नदी किनार छोड्नु पर्यो। होइन अब चाहिँ नि सबैतिर 40 मिटर बढाएर अमेरिकी फाइटरहरू ल्याउनलाई हो यो भनेर भन्ने हो भने त्यसमा चाहिँ नि जनताको सहमति हुन सक्दैन।
हजुर, अन्तमा हुनुहुन्छ, तपाईँलाई हेर्नुहुने जति पनि दर्शक हुनुहुन्छ होइन, तपाईँका फ्यान फलोवर्सहरूलाई के भन्न चाहनुहुन्छ?
मेरो फ्यान फलोवर्सहरूलाई म के भन्न चाहन्छु भने देश अहिले राजनीतिक सङ्कटमा छ, देश अहिले प्राकृतिक सङ्कटमा छ, देश अहिले चाहिँ नि एउटा देश पुरा देश बाँझो छ, सारा चाहिँ तपाईँको त्यहाँ कृषि कर्म गर्ने, खेतीपाती गर्ने, देशलाई हराभरा बनाउने हातहरू विदेशतिर सप्लाई गरिएका छन्। त्यसैले देशको बारेमा सबैले, चाहे विदेशमा भएका नेपालीहरू हुन्, चाहे स्वदेशमा भएका नेपालीहरू हुन्, सबैले गम्भीरतापूर्वक सोचेर यो राष्ट्रको अस्तित्वलाई नै समाप्त गर्ने देशी विदेशी षड्यन्त्रका कतै हामी शिकार त भइरहेका छैनौँ। यसमा चाहिँ बारम्बार मैले जुन कुराहरू भनिरहेको छु त्यसलाई गम्भीरतापूर्वक लिनुहोला र गम्भीरतापूर्वक राष्ट्रको बारेमा हामीले सोचेनौँ भने यो गोरखनाथको देश, यो शिवले ब्रह्माण्डमाथि शासन गरेको देश, यो इन्द्रको देश, यो मस्टोको देशमा यहाँ शान्ति अहिले चाहिँ नि तपाईँको विदेशी विधर्मी अन्तर्राष्ट्रिय साम्राज्यवादी शक्तिहरूले यहाँको शान्तिलाई खलबल्याउने, हाम्रो समाजमा द्वन्द्व सिर्जना गर्ने, विदेशबाट आएर द्वन्द्व सिर्जना गर्ने चाहिँ नि तपाईँको शरणार्थीहरू ल्याएर भरिदिने, यहाँ धेरै प्रकारका विकार र विकृतिहरू बढेर गएका छन्। यी सबै कुराहरूको बारेमा हल्का रूपमा नलिनुहोला, नत्र भोलि तपाईँहरू पनि चाहिँ नि अहिले युक्रेनीहरूको जस्तो देश छोडेर जानुपर्ने अवस्था हुनसक्छ। नेपालका अहिलेका शासक युक्रेनका शासक जस्तै गैर जिम्मेदार र देशलाई चाहिँ खरानी बनाउने काममा लागिरहेका छन्। यसप्रति सबै सचेत हुनुहोला र माता दुर्गाले तपाईँहरू सबैलाई सचेत हुने एउटा चाहिँ नि सद्बुद्धि दिउन्, मेरो शुभकामना छ।
हस्, समय दिनुभयो यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
जय गोरख।